हेलो साथीहरू, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। मैले चाहिँ समय मिलेसम्म अनि फेरि जाँगर चलेसम्म भिडियो बनाइराख्ने कोसिस गरेको छु आजभोलि। लगातार भिडियो हाल्यो भने फेरि सब्सक्राइब नै बढ्दै जाने रहेछ। मेरो चाहिँ एउटा एउटा गरेर सब्सक्राइब पनि बढ्दै गएको छ। Thank you so much guys. अनि कहिले त फेरि फ्याट्टै लाएर एउटा सब्सक्राइब घट्छ, अनि फेरि ए भगवान्, यति ठुलो कुरा गुमाएको जस्तो त लाग्दैन नि त्यो एउटा सब्सक्राइब घट्दा पनि। बढ्दा चाहिँ खुसी लाग्ने, घट्दा चाहिँ दुखी लाग्ने, के हो यस्तो। अनि साथीहरू, यो चाहिँ हाम्रो के अरे चैते दसैँको मासु हो, हामीले चैते दसैँमा पूजा गरेको। अनि फेरि मैले भिडियो अपलोड गर्नु पाएन क्या, कस्तो हाम्रो यतातिर नेटले कामै गरेको थिएन। अनि लाइन आउने जाने गरेको थियो, अनि लाइन नभएपछि त अब वाइफाई भएन। त्यसपछि अब नेटबाट हुँदै हुन्न क्या यो एनटिसीले खासै राम्रोसँग काम गर्दैन। अनि त्यही भएर मैले हिजो चाहिँ भिडियो अपलोड गरेन। अनि फेरि यो बोसो छ, यो बोसोको चाहिँ हामीले फेरि बेलुकातिर मोमो खाने भनेर राखेको थियौँ। सब्सक्राइब बढ्दा चाहिँ भिडियो बनाउने जोस जाँगर कति चलेको चल्ने रहेछ क्या, खुसी लाग्ने रहेछ। अनि फेरि एउटा सब्सक्राइब घट्यो भने त जाँगरै मर्नु हौ, कस्तो जाँगरै लाग्दैन त्यो उ गराउने, के अरे भिडियो गराउने पनि। त्यो मलाई चाहिँ खासै त्यो अगाडिबाट क्यामेरा राखेर यस्तो बोल्न आउन्न, म चाहिँ क्यामेरा साई पर्सन हो। खासै बोल्न नि आउन्न, म बोल्नै सक्दिनँ म क्यामेरा उमा। अनि यस्तो भोइस ओभरमा चाहिँ बोल्छु म हल्का, अनि भोइस ओभर गर्ने। अनि फेरि साथीहरू, यो फेरि मेरो छोरीको रिजल्ट डे थियो। अनि रिजल्टमा चाहिँ हामी रिजल्ट सुन्न गएको। अनि उहाँ रिजल्ट सुन्न गए त बच्चाहरू भर्खरै नाच्दै थिए। कति दुई पटक नाचेको थिए, एउटा मसिना केटा थियो र अनि एउटा ठुल्ठुलो नानीहरू नाचेको थिए। झन् ठुलो असिना पानी आएछ के अरे। अनि असिना पानी आयो अनि फेरि हामी ठ्याक्कै भित्र गयौँ। अनि भित्र गएर बसेपछि त्यो रिजल्ट पुरस्कार वितरण पनि उहीँ भित्रै गर्नुभयो सर मिसहरूले। अनि अभिभावकहरूले थापिदिनु भयो क्या धेरै जसो पुरस्कार। पहिला पहिला त अब स्टुडेन्टहरूले नै थाप्थे, अहिले फेरि अभिभावकहरूले थापिदिनु भयो पुरस्कार। त्यो हल सानो थियो, अब सबै नअटाउने भएर अनि त्यही अभिभावकले नै थापिदिए। अनि मेरो चाहिँ मेरो छोरीले फेरि के अरे उसको बहिनीको अनि उसको अनि उसको दाइको पुरस्कार थापेको। अनि कपी कलम त धेरै भयो। अनि उसले त ए मम्मी मैले यति धेरै पाएँ भन्दै थियो मेरो छोरीले फेरि। अनि साथीहरू, यो चाहिँ हामीले बेलुका मोमो खाने भनेर पकाउन तयारी गर्दैछौँ। अनि हामीले चाहिँ मासु र बोसोको मोमो खान लाग्यो। बोसो कति धेरै थियो। अनि मलाई फेरि केही चिज पनि फाल्न मन लाग्दैन क्या खासै। मैले सिटीमिटी फाल्दैन मैले केही चिज पनि। सबै चिज मलाई खान पर्ने कुरा पनि जम्मै खाइसक्नै पर्छ। अनि कपडा पनि नफाटेर, त्यो फाटेर अनि फेरि लगाउने नभइन्जेलसम्म लगाउनै पर्छ। मेरो बानी अलि अर्कै छ क्या। अनि त्यही भएर मैले त्यो बोसो, आधी बोसो अनि आधी मासुको उ गराइदिएको, के अरे मोमो बनाइदिएको। र मिठै भएको थियो साथीहरू। अनि यहाँ मेरो छोरा फेरि टिपाटिप जानकारी छ, यो एकदम जानकारी। उसले त्यो हात हालेर त्यो नछोएसम्म त्यसलाई सुहाउन्न, यसरी रिसिएछ। यो क्यामेराम्यान चाहिँ मेरो छोरी हो। मेरो छोरीले के गरेछ यस्तो, उसको भाइलाई गाली गर्दै भिडियो गराउँदै गरेको थियो। अनि त्यही भएर त्यो क्यामेरा चाहिँ माथि माथि हल्लाछ। अनि अहिले त आफूलाई नै नछुनु हुने भइसकेको छ। सबैलाई काम गर्न हतार छ। काम गर्ने बेला काम गर्ने हुन् कि नगर्ने हुन्। अहिले चाहिँ छोराले नि गर्छु रे, छोरीले नि गर्छु रे। अनि यो मोमो बनाउने यो पिठोको गोलो गोलो चाहिँ मेरो छोरीले बनाएको। अनि यो पेल्ने यस्तो मसिनो पुरी चाहिँ उसको बोजूले बनाएको। अनि यसमा चाहिँ मलाई भिडियो गराइदिनु, म पेलेको भनेर फेरि मैले उसलाई भिडियो गराइदिएको कि यो। उसलाई चाहिँ जे गरेर नि भिडियो गराइदिनै पर्छ। अनि यस्तै हो साथी, मैले मोमो गराउनु जान्दिएको। अनि बेलुका भएको थियो नि, ए राति थियो, अनि रातिमा भिडियो नगराम भनेको त गराम मम्मी, मलाई एउटै भिडियो गराइदिनु मम्मी भन्थ्यो। अनि मैले फेरि उसलाई भिडियो गराइदिएको। अनि मोमो चाहिँ जुसी एकदम मिठो नै भएको थियो। अनि हामीले चाहिँ यो बिहानमा त्यो बेलुका खाएर थुप्रो गराएको थियौँ नि त हामीले मोमो। अनि फेरि बिहानमा खाएर अनि भिडियो गराएको कि हामीले। एउटा भिडियो गराउनु लाग्छौँ, अर्को आएर छेकिदिइहालेछ। मेरो छोरीले चेस गरौँ भनेर चाहिँ मैले देख्दै नदेखेको। अनि हामीले चाहिँ बिहान खाएर त जम्मै फुटेको थियो क्या मोमो त, जम्मै फुटेर अनि के हो यस्तो, अहिले खासै मोमो खाएको जस्तो भएन, जम्मै फुटेको थियो। यो मासु धेरै हालेछु कि मैले मोमो ठुल्ठुलो बनाएर होला सायद। निन लागेको थियो के अरे, अनि ठुल्ठुलो बनाऊँ भयो, ठुल्ठुलो खाने भनेर ठुल्ठुलो गराएको है, बनाउनु नजान्दो रहेछ, किन किन फुटेछ मोमो त। अनि साथीहरू, यो चाहिँ हाम्रो छ्यापी हो। मैले यो छ्यापी एकचोटि काटेर अनि फेरि अहिले फेरि उ गरेको कि खनिदिएको, मल हालेको, कुखुराको मल, अनि खनिदिएको, यत्रो भइसकेछ। यो चाहिँ साथीहरू हाम्रो मुलाको बिउ हो।
कान्छो, कान्छो, झार गोचौ र? हँ? ए, झार गोचौ? आमै, मेरो छोराले झार गरेको। अबे, अबे। अबे, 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 मेरो छोराले यत्रो झार गरेको। यस्तो काम गर्ने कसको छोरा हो र? यता हेर त बेबी, यता हेर न। हेलो। ओबी, ओबी, ओ काम गर छिटो भन्छौ र?
आजभोलि त मेरो जान पकाउने कसाकस छ म बर्खाको लागि। अब बर्खाको लागि अहिले नै जान पकाएन भने बर्खा के खाने? त्यही भएर अब बर्खा अब जोत्नेलाई अनि यताउति हुन्छ नि त काम गर्ने, त्यो तिनीहरूलाई फेरि रक्सी दिनुपर्छ, कहिले जान खान्छन् अनि घरै खानुहुन्छ। त्यसैले मैले रक्सी जान पकाउनुपर्छ, रक्सी पार्नुपर्छ हाम्रो लाली गाई। अनि साथीहरू, मौसम कस्तो जाडो जाडो गरेछ हौ। अनि मैले जान पकाइसकेँ। म चाहिँ अझ 2-3 दिन पकाउनुपर्छ जान साथीहरू मैले अझै। Bye guys.